पार्टी हो श्रम संस्कृति भन्ने? अनि श्रम संस्कृतिको नाममा ढुङ्गी गर्ने के हो श्रम संस्कृति भने के हो? त्यसको अर्थ थाहा छ, बुझेर बोले हो त्यो। संसदमा आएर एउटा प्ले कार्ड के हो बोकेर लिएर आउँदैमा के हुने? नेपालको एउटा गाईलाई चाहिँ तपाईँको आमा मानेर जहाँ पूजा गर्ने काटेर खान पाउनुपर्छ, कसलाई भनेको? नेपालको कानुनमा त्यो छ?
आरएन राईको कुरा गर्नुभएको?
कुन चाहिँ हो थाहा छैन त्यो श्रम संस्कृति पार्टीको, मलाई त्यसको नाम लिन जरुरी छैन। नेपालको गाई काटेर खाने कहाँ कुन कानुनले दिएको छ नेपालको गाई कानुन? भन्दै सकेको छैन। गाई काटेर मासु खाने, गोरु काटेर खाने,
दरबार हत्याकाण्डको दोषी बाहिर आउँछ, सुदनले लिएर आउन सक्छन् सुदनकै पालामा।
दोषी बाहिर आउँछ। त्यो सुन्नु न, त्यो धेरैलाई थाहा छ, त्यो बोल्न मात्रै नसकेको हो, लिएर आउन सक्छन्। यसमा धेरै कुराहरू विदेशी पनि छन् नि त्यसमा। त्यस कारणले चाहिँ यो एउटा शक्तिको आडमा रहेर एउटा यत्रो सुरक्षा घेरामा, आर्मीको चाहिँ घेरामा रहेर गोली चल्छ भने त्यो के त्यो थाहा नभएको होला तिनलाई? त्यत्तिकै त्यहाँ आएर कसरी हानिदिन्छ गोली?
नेपालको त्यत्रो तिन तहको सुरक्षाको माथि
उहाँको हैसियत भनेको एउटा ओडामा पनि आउने, वडा अध्यक्ष पनि चलाउन सक्ने, अभिभावक बन्न सक्ने मान्छे उहाँ होइन क्या।
हर्क साम्पाङ
अनि के हो त, एउटा यो स्कुटीमा चाहिँ एउटा सांसद बनेको मान्छेले भिडियो बनाउँदै रोडमा हिँडेको छ, ट्राफिकले कारवाही गरेको छ भने उहाँको हैसियत के हो भने त्यो कुरा आम जनताले बुझेन र अब के गरेको त्यो? त्यस्तो गर्दै हिँड्छ सांसदले। अनि क्युआर बनाउँदै हिँड्छ, त्यो क्युआर गरेको के गरेको त? त्यो क्युआर भन्ने त दुनियाँ बजारमा आइरहेको छ, त्यो के को लागि हो? प्रश्न किन नबनाएको? अरूको कुरा खोज्नेले क्युआर के को लागि बनाएको थियो, त्यो पैसा कहाँ कहाँ युज भयो, त्यो कहाँ कहाँबाट आयो, किन आयो, अनि त्यो के गर्यो किन नदेखाइदियो? अरूको कुरा गर्नेले
भनेपछि क्लियरिफाई भएन यो चाहिँ।
किन भयो, कसरी भयो, अर्को कुरा मात्रै खोज्ने, आफ्नो किन नखोजेको भने कहाँ के गरियो? ल
तर फेरि उहाँले त भन्दै हुनुहुन्छ क्या संसदमा त अब त बरु हर्क चाहिँ सांसद पद त्याग्न तयार छ, तर बालेन उपस्थित हुनुपर्छ।
हजुर सुन्नु न, यो बालेनलाई त अझ माथि पुग्ने बाटो खोज्छ यसले। उहाँले भन्दैमा बालेन आउन पर्ने,
ए भनेपछि बालेन शाह अहिले संसदमा आउनुहुन्न, अझै माथि कर्मको लागि माथि जाँदै हुनुहुन्छ।
सुन्नु न, बालेन शाह आउनुहुन्छ नि, उहाँको आउनु टाइममा आउनुभयो, बोल्नुभयो, जानुभयो, फेरि उहाँको समय मिल्दा आउनुहुन्छ, जानुहुन्छ, केही फरकै पर्दैन। काम गर्नु पर्यो हो जनतालाई। सुन्नुहोस्, बालेन आउने जानेसँग यिनीहरूलाई जवाफ दिइरहने लिइरहने कुरा होइन यो। यो देशमा आएसम्म त्यही भएर बिग्रिएको हेर्नुहोस्, पहिलाको मन्त्रीहरूले कति 2 घन्टासम्म भाषण ठोकेको छ, बजेटको 4 घन्टासम्म गर्थे, त्यसले के गर्यो भने क्या गर्यो चाहिँ के आएसम्म देश जल्यो होइन, देश खरानी बनायो होइन। अनि केपी ओली भन्ने एउटा जन्तुले के भनिरहेको थियो भन्दा नि, खरानी लिएर जाने भनेर भन्दै थियो।
केपी ओलीलाई जन्तु नभन्नुहोस् न, अपशब्द नबोल्नुहोस्।
त्यो खरानी किन बनाएको हो?
केपी ओली पूर्व प्रधानमन्त्री हुन् सर,
अपशब्द बोले होइन नि मैले। सुन्नु न, प्रधानमन्त्री भनेको मान्छेले के गरेर रहेछ त? 3.5 करोड त चाहिँ राज्यको ढुकुटीको पैसा लिएर गएर छ होइन, उपचारको लागि लगेको त त्यसरी लाने हो त त्यत्रो धनी मान्छेले?
उपचारको लागि लानुभएको हो।
एउटा गरिबलाई पो बरु हस्पिटल बनाइदिने, गरिबलाई शिक्षा दीक्षा दिने, के के कुरा छ।
केपी ओलीले लगेको होइन भनेर अस्ति पनि भन्नुभयो, तपाईँले सुन्नु भएन।
सुन्नु न, उहाँको
अब खरानी उठाएर लैजाऊ, केपीसँग केही पनि छैन, के के सम्पत्ति शुद्धिकरण भनेर दिनुभएको अभिव्यक्ति हेर्नु भएन।
सुन्नुहोस्, यसमा के हो भने तपाईँको चाहिँ नि त्यस्तो लैजाऊ भन्नेलाई त्यो देश चाहिँ किन जल्या त? त्यो बेला को थियो सरकारमा? देश जल्नेसम्म पुग्दाखेरि 1 करोड चाहिँ लिने ढिपी एउटा गरेर चाहिँ बस्ने हो प्रधानमन्त्रीमा, राजीनामा तुरुन्त दिनुपर्छ पर्दैन? एउटा प्रश्न उठेपछि गृहमन्त्री सुदन गुरुङको विषयमा प्रश्न उठ्यो, उहाँले राजीनामा दिनुभयो, क्लिन चिट पाएर उहाँ आउनुभयो। अर्को एकजना मन्त्री चाहिँ तपाईँको 13 दिनमा नै मन्त्री बनेको प्रश्न उठ्यो, राजीनामा दिनुभयो, उहाँ आउनु नै भएन, अर्को मन्त्री आयो एकजना होइन।
परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
विभिन्न अहिले प्रधानमन्त्रीको त्यस्तो खालको प्रश्न उठ्यो भने जनताले नै राजीनामा मागिहाल्छ, उहाँले दिइहाल्नुहुन्छ।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। विशेष गरेर हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँगको कुराकानी गर्ने गर्दछौँ, जस अन्तर्गत आजको श्रृङ्खलामा पछिल्लो समयको नेपालको राजनीतिक घटनाक्रमसँग सम्बन्धित रहन्छौँ र नेपालका संस्कार संस्कृतिसँग सम्बन्धित रहेको विषयसँग पनि अलिकति छलफल गर्ने जमर्कोका साथ आज हामीसँग पछिल्लो समयको सामाजिक व्यक्तित्व अर्थात् राजनीतिलाई अझ नजिकबाट विश्लेषण गर्ने र राजनीतिक कुराकानीमा जुन कुराकानीहरूको अनुमान लगाउनुहुन्छ ठ्याक्क त्यसले चाहिँ आफ्नो मध्यबिन्दुमा पुगेको चाहिँ जुन घटनाहरू छन् तीसँग पनि सम्बन्धित भएर कुराकानी गर्छौँ। हामीसँग रामशरण चौलागाई हुनुहुन्छ, उहाँसँगको कुराकानी अगाडि बढाउँछु। सर स्वागत छ, नमस्कार।
धन्यवाद,
आराम कुशल हुनुहुन्छ?
ठिकै छु
यो अहिले पछिल्लो समयको अलिकति राजनीतिक गर्मी नेपालको होइन, अब केमा व्यस्त हुनुहुन्छ तपाईँ चाहिँ?
म। यो पहिलो कुरा त आम जनता र देशको कुरामा मात्रै म अहिलेसम्म बढी फोकस गरिरहेको छु सर। मैले आफ्नो व्यक्तिगत भन्दा पनि मलाई चाहिँ यो अलिकति तपाईँको चाहिँ अलिकति टेन्सन भनेको चाहिँ यो राजनीति चाहिँ अहिलेसम्म तपाईँको स्थिर थिएन, अब स्थिर होला भनेर चाहिँ आशा पनि गरेको र तपाईँको आम नेपाली जनताले चाहिँ न्याय पाउँछन् भन्ने एउटा चाहिँ सङ्कल्प पहिलेदेखि गरेको र अब पाउँछन् भन्नेमा केही आशावादी छु म अहिले।
यसको मतलब रासोपाको सरकार बनिसकेपछि जनताले केही पाउँछन् भन्ने तपाईँको धारणा होइन त?
एकदम एकदम हजुर।
यही हो नि, तपाईँले हिजोका दिनमा बोल्नु भएको पनि यही हो।
मैले बोलेको पनि यही थियो, तर यो 2/3 करिब करिबको यो सरकार बन्छ भनेर पनि मैले बोलेको छु। यहाँभन्दा पहिलेका भिडियो पनि हेरिदिनु होला र यो हाम्रो जुन यो अहिलेको टिभी चाहिँ तपाईँको यो टिभीलाई पनि एकदम राम्रो फलो गरिदिनु होला, किनभने मैले बोलेको छु। हेर्नुहोस्, त्यो करिब करिब सबै पुगेको छ, त्यसमा एकदम खोजी खोजी हेर्नु होला, रामशरण चौलागाई सर्च गरेर हेर्नु होला।
हिजोका दिन ती जुन चाहिँ अनुमान अर्थात् तपाईँको बाणी के भन्ने त्यसलाई भविष्यवाणी,
अब होइन, भविष्यवाणी त म ज्योतिष होइन, हेर्नुहोस् म एउटा विश्लेषक हो, राजनीतिक
विश्लेषण गरेका कुराकानी हुन् यो, होइन त?
विश्लेषण गरेको कुराकानी हो। यो चाहिँ सत्य तथ्य नै मैले गरेको थिएँ भन्ने लाग्थ्यो र त्यो पुगेको पनि छ नि त। मैले आम अहिलेका हाम्रा सुदन गुरुङज्यू जुन तपाईँको फेरि पनि पूर्ण गृहमन्त्री हुनुहुन्छ र उहाँको त्यस्तो केही पनि छैन, मैले भन्दै आएको छु,
गृहमन्त्री, गृहमन्त्रीमा त्रुटि केही पनि छैन भन्नुभएको थियो होइन?
छैन भनेको हो। तर आफूले सम्पत्ति कमाउन पाइन्छ नि त, यहाँ आफूले जति पनि कमाउन पाइयो, तर उहाँ कुनै सार्वजनिक पदमा चाहिँ धारण नगरेको एउटा व्यक्तित्व हो, उहाँको सम्पत्ति छ भने किन रिस्टा गरेको भने क्या? उहाँले कसैलाई लुटेर कुनै सार्वजनिक पद धारण गरेर सम्पत्ति कमाएको अथवा चाहिँ भ्रष्टाचार गरेको हो र भने यस्ता कुरा, यस्ता वाहियात कुरालाई लिएर आएर उहाँले चाहिँ अब विभिन्न राजनीतिक दलका चाहिँ भ्रष्टाचारीहरूलाई थुन्नुहुन्छ भन्ने एउटा चाहिँ थाहा भएर पहिले सुरुमै उहाँले गृहमन्त्री बनेको चाहिँ तपाईँको 12 घन्टा नपुग्दै केपी ओली लगायतका देशका विशिष्ट व्यक्तिहरू थुन्न सक्नु, आँट गर्नु भनेको एउटा सिंहमै भनेर उहाँलाई चिनिन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको त्यो कार्यक्षेत्रले डराएर चाहिँ तपाईँको चाहिँ उहाँलाई त्यो विभिन्न कुरामा फसाउन खोजिएको थियो, तर उहाँको केही निस्केन।
पक्कै पनि यो केही समय अगाडिको कुराकानी थियो होइन त?
हो
क्लिन चिट पाइसक्नु भएको छ, अब पुनर्बहाली भइसक्नु भएको छ होइन?
हो, एकदम एकदम एकदम
अब गृहमन्त्रीज्यूले त्यो कुर्सी सम्हाल्नु भएको छ, जे होस् देशको लागि केही गर्नुहुन्छ त्यो अपेक्षा गरौँ हामी होइन त?
एकदम हजुर।
अब यो अहिले पछिल्लो समयको राजनीतिलाई हेर्दाखेरि अहिलेको प्रधानमन्त्री, तपाईँ हाम्रा प्रधानमन्त्री युवा जुझारु युवा बालेन्द्र शाह, जसको खण्डन हुन थाल्यो अब धेरै नै, हिजो वाह वाह बालेन भन्नेहरूले अहिले राजीनामा देऊ बालेन भनेर सडकमा उफ्रिन थाले, अब यसलाई कसरी हेर्नु भएको छ त?
सुन्नुहोस् न, केही पनि न्यु नपाइसकेपछि एउटा इन्डियाको चाहिँ एउटा सीमामा कतै कतै चाहिँ सीमा अतिक्रमण हामी नेपालीले पनि गरेको छ भन्ने एउटा शब्द भेटाएर केही नभेटाइसकेपछि यस्ता यो फन्डा गरिएको कुरा हो, यो फन्डा हो, सत्यता छैन, सत्यता छैन है।
त्यो फन्डा हो, सत्यता छैन। के भन्दै हुनुहुन्छ?
सुन्नु न,
संसद भवनमा जुन चाहिँ ती राजनीतिक दलहरू, अझ भन्नुपर्दा रासोपा भन्दा बाहेकका राजनीतिक दल, कुनै समयमा नेपालको लिडरसिप गरेका राजनीतिक दल होइन, 2/3 पाएका राजनीतिक दल, ती दलका सांसदहरूले भन्दैछन्, उनीहरू उठिरहेका छन् अहिले, जहाँसम्म लाग्छ सभामुखको बोली भुइँमा खस्न पाउँदैन, उनीहरू उभिहाल्छन्, खोइ प्रधानमन्त्री भनिरहेछन्।
तपाईँहरू सबैलाई म के चाहिँ तपाईँको आग्रह गर्न चाहन्छु भने नि, पहिलो कुरा के बुझ्नुहोस् भने महाकाली बेच्दा को थियो? एकजना देवराज घिमिरे भन्ने मान्छे थियो होइन, पूर्व सभामुख, त्यो बेचेको किन नखोजेको? अनि काहीँ कतै एउटा नजोडिएको एउटा सहकारीकोमा लिएर आएर फसाउनलाई त्यो 2/3 सरकार घमण्ड देखाएको थियो होइन पहिले, अब देखाइदियो नि त्यो घमण्ड। अर्को कुरा तपाईँले जुन बालेनले बोलेको कुरामा यो आएको, तपाईँले जुन सीमा विवाद हुनसक्छ काहीँ पनि उहाँले त्यसरी भने होइन, पुरै हाम्रो चाहिँ नेपालले मिचेको त्यसरी भन्न खोजेकै होइन, केही कुरा त्यहाँ बोल्दाखेरि त्रुटि हुनसक्छ, अझ त्रुटि भयो भनेर माफी माग्न पर्यो भन्ने कुरामा माफी माग्नु पर्दैन। त्यहाँ के को माफी माग्नु पर्ने, के कारणले माफी माग्नु पर्यो? जनतालाई काम गर्नुभएको छ, उहाँले देश बेच्नुहुन्न, यो आम नेपाली जनता ढुक्क छ,
ए बालेन शाहले माफी माग्नु पर्दैन सर।
के को माफी माग्नुपर्छ? पर्दैन उहाँले।
हर्क साम्पाङ तपाईँले चिन्नुहुन्छ सांसद, श्रम संस्कृति पार्टीका सभापति, श्रम संस्कृतिका चाहिँ अहिले कतिपयले त पिताई भन्न भ्याइसक्यो फेरि होइन, त्यता पिताई चाहिँ नभनौँ, श्रम नेपालीहरू श्रमिक हुन्, नेपालमा धेरै श्रमिकहरू छन्, श्रम गर्न नेपालीहरू तल्लीन पनि छन् र जुझारु पनि छन्,
राम्रोसँग चाहिँ चिन्दिनँ म उहाँलाई, जे होस् सुनेको छु उहाँको कुराहरू, केही कुरा। हजुर हजुर, उहाँकै छोराछोरीको पितै होला उहाँ, उहाँको छोराछोरी होलान्, उहाँको पितै हो, कसैको पिता हो।
चिन्नुहुन्छ। तर उहाँले त भनिसक्नु,
म उहाँलाई भेटेको छैन, चिन्न पनि चाहन्न फेरि उहाँलाई चाहिँ म फेरि, तर
किन हर्क साम्पाङलाई चिन्न चाहनुहुन्न? किन किन?
म चाहन्न। उहाँको बोली विगत समय हेर्नु, उहाँको कुरा, उहाँको पार्टीको एकजना माननीयले के भन्नुभएको छ भने नेपालको एउटा गाईलाई चाहिँ तपाईँको आमा मानेर जहाँ पूजा गर्ने काटेर खान पाउनुपर्छ, कसलाई भनेको?
आर्यन राईको कुरा गर्नुभएको?
नेपालको कानुनमा त्यो छ, कुन चाहिँ हो थाहा छैन त्यो श्रम संस्कृति पार्टीको, मलाई त्यसको नाम लिन जरुरी छैन। नेपालको गाई काटेर खाने कहाँ, कुन कानुनले दिएको छ नेपालको गाई कानुन? भन्दै सकेको छैन। गाई काटेर मासु खाने, गोरु काटेर खाने कुन पार्टी हो श्रम संस्कृति भन्ने? अनि श्रम संस्कृतिको नाममा ढुङ्गी गर्ने के हो श्रम संस्कृति भने के हो? त्यसको अर्थ थाहा छ, बुझेर बोले हो त्यो। संसदमा आएर एउटा प्ले कार्ड के हो बोकेर लिएर आउँदैमा के हुने? दुई तिनजना सांसद लिएर आएर हुने के? प्रत्यक्ष त्यही दुई तिनजना होइन।
यस्ता फन्डा गरेर केही हुनेवाला छैन। हेर्नुहोस्, उहाँहरूलाई मैले भनेको आम नेपाली जनताको जो कसैले त यस्ता कुरा बोल्छ भने त्यो कसैलाई सही हुनेवाला छैन, आम नेपाली देशभक्त चाहिँ नागरिकलाई।
उहाँहरूले त भनिसक्नु भएको छ त, यदि बालेन शाहले बोल्न जान्नुहुन्न भने एउटा नोटिस लेखेर विज्ञप्ति फालिदिनुहोस् पनि भन्नुभएको छ, माफी मागेर।
तिमीहरूलाई किन फ्याल्ने? देशमा कुनै पनि देशमा शासन गर्नु छ भने तिमीसँग जवाफ दिएर बस्ने होइन, काम गरिरहनु भएको छ, काम गर्ने हो, कुर हुनुपर्छ शासन भनेको। नत्र आजसम्म के भयो त? तिम्रो कारणले गर्दाखेरि तिमीले के के गर्यौ भन्दाखेरि तपाईँको के जातीयता कुरा गर्यौ, राज्यको चाहिँ दोहन गर्ने कुरा गर्यौ, जे भन्यो त्यही सुन्थ्यौ। आजको सरकारले त कुटिङ नोट पठाइकन कहीँ केही भएको छ भने बेलायतलाईसम्म खबर गरेर हाम्रो कहाँ कहाँ थियो चाहिँ हाम्रो हामीलाई चाहिन्छ भनिरहेको छ। कहाँ बालेन देश बेच्यो त? अब यस्ता कुरा गरेर हिँड्ने, एउटा केही नपाएपछि के तिमीहरूको आन्दोलनले के हुन्छ? रोटा डन्डी खाने बाहेक केही हुँदैन। त्यही हो अहिले।
माइती घरमा उत्रिसक्यो श्रम संस्कृति पार्टी, हेर्नुहोस् त,
सुन्नुहोस् न, अब कहीँ केही पनि नपाइसकेपछि त्यो एउटा के छ भन्दै त्यहाँ अब त्यो कुनै छैन फन्डा के केही
त्रुटि भेटाइएन, नभेटिसकेपछि त्यसलाई खोतलिएको।
नभेटिसकेपछि त्यो केही गर्न सकिन्छ कि भनेर त्यहाँ आएको उसलाई लिएर त्यो केही हुनेवाला छैन। सुन्नु, यो सरकारलाई भनेको त अहिले सहयोग गरेर धरानको जनतालाई उहाँले त के गर्नु पर्थ्यो भने नि, उहाँ एकजना हर्क साम्पाङ भन्ने मान्छे म त चिन्दिनँ होइन, तर उहाँको धेरै टिप्पणी गर्नु त मलाई जरुरी छैन। उहाँले गर्नुपर्ने चाहिँ सबैले, उहाँ लगायतलाई भने मैले सबै सांसदलाई भने गर्नु पर्थ्यो भने सरकारले के के कुरा चाहिँ जनतालाई कमजोर गर्यो, कहाँ कहाँ के के पुगेन, त्यहाँ संविधान कानुन त्यहाँ बनाएर सांसदको काम भनेको विरोध गर्ने होइन, ल यो दे हाम्रो क्षेत्रलाई पानी दिने कि त्यहाँ के के घाँस बाँस कपास के के दिने कि के के बनाउने कि कलेज स्कुल त्यो गर्ने हो भने तपाईँको यस्ता कुरा गरेर एउटा फन्डा निकालेर न केही गर्न सकिन्छ भनेर कसैबाट परिचालित भएर यो बोल्नु भनेको यो गलत कुरा छ उहाँको। उहाँ चाहिँ टुङ्गिनुहुन्छ यो कुराले,
ए यसको मतलब भनेपछि तपाईँले भन्न खोज्नु भएको हर्क साम्पाङ पनि परिचालित भन्दै हुनुहुन्छ तपाईँले?
उहाँ परिचालितै हो। मैले धेरै पहिलेदेखि बोल्दै आएको छु।
तपाईँलाई अब गाली आउँछ, फेरि गालीको वर्षा आउँछ सर तपाईँलाई।
सुन्नु न,
यहाँ हर्कलाई नराम्रो भन्ने, त्यत्रो देशको लागि लडेको योद्धा, अझ उहाँले त क्युआर अभियान चलाउनु भएको जनताको लागि भनेर भन्नुभएको छ।
सुन्नु न, सुन्नुहोस् न, एकदमै कति गाली गर्ने तपाईँहरूको गाली गरिरहनुहोस्, तर तपाईँहरूलाई धन्यवाद दिन्छु म होइन। हामी गाली गर्दैन, हामी देश र जनताको निष्पक्ष मान्छे भएको हुनाले हामी चाहिँ कसैलाई गाली गर्ने पक्षमा छैनौँ। केही राम्रो गर भने हो, तपाईँहरूलाई हामीले सुझाव मात्रै दिएको हो, गाली गर्नको लागि गाली दिएको छैनौँ हामीले। यो कुरा राम्रोसँग हेर्नु,
भनेपछि हर्क साम्पाङका अभिव्यक्तिबाट तपाईँ विचलित होइन त?
विचलितै होइन नि। उहाँ त तपाईँको मैले पहिल्यै भनेको छु कि उहाँको हैसियत भनेको एउटा ओडामा पनि आउने, वडा अध्यक्ष पनि चलाउन सक्ने, अभिभावक बन्न सक्ने मान्छे उहाँ होइन क्या।
हर्क साम्पाङ
अनि के हो त, एउटा यो स्कुटीमा चाहिँ एउटा सांसद बनेको मान्छेले भिडियो बनाउँदै रोडमा हिँडेको छ, ट्राफिकले कारवाही गरेको छ भने उहाँको हैसियत के हो भने त्यो कुरा आम जनताले बुझेन र अब के गरेको थियो? त्यस्तो गर्दै हिँड्छ सांसदले। अनि क्युआर बनाउँदै हिँड्छ, त्यो क्युआर गरेको के गरेको त?
भनेपछि
त्यो क्युआर भन्ने त दुनियाँ बजारमा आइरहेको छ, त्यो के को लागि हो? प्रश्न किन नबनाएको? अरूको कुरा खोज्नेले क्युआर के को लागि बनाएको थियो, त्यो पैसा कहाँ कहाँ युज भयो, त्यो कहाँ कहाँबाट आयो, किन आयो, अनि त्यो के गर्यो किन नदेखाइदियो? अरूको कुरा गर्नेले
भनेपछि क्लियरिफाई भएन यो चाहिँ।
किन भयो, कसरी भयो, अर्को कुरा मात्रै खोज्ने, आफ्नो किन नखोजेको भने कहाँ के गरियो? ल
तर फेरि उहाँले त भन्दै हुनुहुन्छ क्या संसदमा त अब त बरु हर्क चाहिँ सांसद पद त्याग्न तयार छ, तर बालेन उपस्थित हुनुपर्छ।
हजुर सुन्नु न, यो बालेनलाई त अझ माथि पुग्ने बाटो खोज्छ यसले। उहाँले भन्दैमा बालेन आउन पर्ने,
ए भनेपछि बालेन शाह अहिले संसदमा आउनुहुन्न, अझै माथि कर्मको लागि माथि जाँदै हुनुहुन्छ?
सुन्नु न, बालेन शाह आउनुहुन्छ नि, उहाँको आउनु टाइममा आउनुभयो, बोल्नुभयो, जानुभयो, फेरि उहाँको समय मिल्दा आउनुहुन्छ, जानुहुन्छ, केही फरकै पर्दैन। काम गर्नु पर्यो हो जनतालाई। सुन्नुहोस्, बालेन आउने जानेसँग यिनीहरूलाई जवाफ दिइरहने लिइरहने कुरा होइन यो। यो देशमा आएसम्म त्यही भएर बिग्रिएको हेर्नुहोस्। पहिलाको मन्त्रीहरूले कति 2 घन्टासम्म भाषण ठोकेको छ, बजेटको 4 घन्टासम्म गर्थे, त्यसले के गर्यो भने के गर्यो चाहिँ के आएसम्म देश जल्यो होइन, देश खरानी बनायो होइन। अनि केपी ओली भन्ने एउटा जन्तुले के भनिरहेको थियो भन्दा नि, खरानी लिएर जाने भनेर भन्दै थियो।
केपी ओलीलाई जन्तु नभन्नुहोस् न, अपशब्द नबोल्नुहोस्।
त्यो खरानी किन बनाएको हो?
केपी ओली पूर्व प्रधानमन्त्री हुन् सर,
अपशब्द बोले होइन नि मैले। सुन्नु न, प्रधानमन्त्री भनेको मान्छेले के गरेर रहेछ त? 3.5 करोड त चाहिँ राज्यको ढुकुटीको पैसा लिएर गएर छैन, उपचारको लागि लगेको त त्यसरी लाने हो त त्यत्रो धनी मान्छेले?
उपचारको लागि लानुभएको हो।
एउटा गरिबलाई पो बरु हस्पिटल बनाइदिने, गरिबलाई शिक्षा दीक्षा दिने, के के कुराहरू छ।
केपी ओलीले लगेको होइन भनेर अस्ति पनि भन्नुभयो, तपाईँले सुन्नु भएन।
सुन्नु न, उहाँको
अब खरानी उठाएर लैजाऊ, केपीसँग केही पनि छैन, के के सम्पत्ति शुद्धिकरण भनेर दिनुभएको अभिव्यक्ति हेर्नु भएन।
सुन्नुहोस्, यसमा के हो भने तपाईँको चाहिँ नि त्यस्तो लैजाऊ भन्नेलाई त्यो देश चाहिँ किन जल्या त? त्यो बेला को थियो सरकारमा? देश जल्नेसम्म पुग्दाखेरि 1 करोड चाहिँ लिने ढिपी एउटा गरेर चाहिँ बस्ने हो प्रधानमन्त्रीमा, राजीनामा तुरन्त दिनुपर्छ। पर्दैन। एउटा प्रश्न उठेपछि गृहमन्त्री सुदन गुरुङको विषयमा प्रश्न उठ्यो, उहाँले राजीनामा दिनुभयो, क्लिन चिट पाएर उहाँ आउनुभयो। अर्को एकजना मन्त्री चाहिँ तपाईँको 13 दिनमा नै मन्त्री बनेको प्रश्न उठ्यो, राजीनामा दिनुभयो, उहाँ आउनु नै भएन, अर्को मन्त्री आयो एकजना होइन।
परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
विभिन्न अहिले प्रधानमन्त्रीको त्यस्तो खालको प्रश्न उठ्यो भने जनताले नै राजीनामा मागिहाल्छ, उहाँले दिइहाल्नुहुन्छ। अनि तिम्रो बाबुको के बिर्ता हो त यो देश? अनि तिमीले मात्रै, तिमीले जे जे जनताले भने नि जनतालाई जानुपर्ने कारण के छ?
अब अलिकति प्रसङ्ग तपाईँ ठ्याक्कै सुदन गुरुङसँगै आइपुग्नु भएको छ, गृहमन्त्री। उहाँले चाहिँ प्रधानमन्त्री बन्यो कि खालि अलिकति यो फन्डा हो या त के हो होइन? अब तपाईँले अलिकति विश्लेषण गर्दै हुनुहुन्छ। अब केही समय अगाडि पनि प्रथम पटक उहाँ गृहमन्त्रीको शपथ खाने बित्तिकै डन्डा चलाइहाल्नु भयो के होइन? 12 घन्टा नबित्दै चाहिँ केपी शर्मा ओलीलाई पक्राउ गर्न जाने होइन, ती पूर्व प्रधानमन्त्रीहरूलाई छानबिन गर्नमा लाउने, अनि अहिले फेरि पुनः गृहमन्त्री बन्नुभयो। उहाँले बेलुकै भनिसक्नुभयो कि 58 सालतिर फर्किराख्नु भएको छ, राजदरबार हत्याकाण्डको चाहिँ फाइल त अब हेर्ने भनेर भन्नुभएको छ कि। यो के हो सर खास?
अब यो चाहिँ उहाँले गर्ने नगर्ने अब भयो भने हेरौँला होइन, तर जो कुरा बोल्नु भएको छ त्यो कुराले चाहिँ यिनको मुटुमा ढ्याङ्ग्रो बजिसकेको छ। यो गर्न उहिले बितेको थियो, तर यिनले त त्यो कुरालाई दबाएर राखेको थियो, किनभने यो हत्या गराउनेहरूको मुटुमा गर्यो बज्यो।
कसको मुटुमा ढ्याङ्ग्रो बज्यो फेरि यो?
हेर्नु, यो हत्या गराउनेहरूको सबैको मुटुमा ढ्याङ्ग्रो बजेको छ। अब यिनले चाहिँ सत्य तथ्य कुरा चाहिँ छ नि, छानबिन त हुन्छ एक दिन, हेर्नुहोस् छानबिन त गर्छन्,
यसको मतलब दरबार हत्याकाण्डको दोषी बाहिर आउँछ?
दोषी बाहिर आउँछ। त्यो
सुदनले लिएर आउन सक्छन् सुदनकै पालामा?
सुन्नु न, त्यो धेरैलाई थाहा छ, त्यो बोल्न मात्रै नसकेको हो, लिएर आउन सक्छन्। यसमा धेरै कुराहरू विदेशी पनि छन् नि त्यसमा। त्यस कारणले चाहिँ यो एउटा शक्तिको आडमा रहेर एउटा यत्रो सुरक्षा घेरामा, आर्मीको चाहिँ घेरामा रहेर गोली चल्छ भने त्यो के त्यो थाहा नभएको होला त यिनलाई? त्यत्तिकै त्यहाँ आएर कसरी हानिदिन्छ गोली?
नेपालको त्यत्रो 3 तहको सुरक्षाको माथि।
अनि एउटा प्रतिवेदन छानबिनकोमा यिनले के निकालेको छ भन्दाखेरि उहाँले नै चाहिँ युवराजले चाहिँ के खानुभएको थियो अनि उहाँले चलाएकै छैन, रिपोर्टमा छ त्यो, अहिलेसम्म प्रमाणमा छ। उहाँले कसरी चलाउनु भएको छ गोली? उहाँले परिवार मार्न गोली चलाउनुहुन्छ। यस्ता वाहियात र काइते कुरा चाहिँ प्रमाण दिने। मदन भण्डारी मारिएको छ, त्यसको प्रमाण कतिपय साथी भाइसँग अहिले पनि छ, त्यो कसले मारे राम्रोसँग थाहा छ, त्यो भन्न मात्र नसकेको यो देशमा। अब सुरु भयो के यो, हेर्नुहोस् सुरु भयो, अगाडि बढ्छ, अब
भनेपछि मदन भण्डारीको पनि हत्यारा बाहिर आउँछ
आउँछ, यो त आउँछ, पक्का आउँछ,
सुदनकै पालामा हो।
मजाले आउँछ। हेर्नुहोस्
तपाईँले यस्ता कुराहरू कहाँबाट ल्याउनुहुन्छ?
सुन्नुहोस् न, म त एउटा विश्लेषक पनि हो, म विभिन्न ठाउँमा समाजसेवी गर्दै हिँड्ने मान्छे हो। म बचपनदेखि नै म के थिएँ भन्दाखेरि म एउटा तपाईँको देश र जनताको बिचमा चाहिँ कुरा गर्दै बुझ्दै हिँड्ने मान्छे हो कि म विभिन्न पीडित मान्छेहरूको आवाज बोलिरहने मान्छे हो म।
भनेपछि अहिले जति पनि ठुला ठुला काण्डहरू छन् त्यसको दोषी पत्ता लाग्छ, उनीहरूमाथि
हजुर सुन्नुहोस्, दोषी त पत्ता लागिसकेको छ, यिनले त्यसलाई लुकाएर चाहिँ तपाईँको त्यो प्रमाण अर्कै देखाइरहेछन् कि दोषी यिनीहरूलाई नै थाहा छ नि। कोरा हान्ने बित्तिकै तपाईँको करेन्ट लाउने बित्तिकै यिनले भनिहाल्छन् यो हामी दोषी हौँ भनेर।
कसलाई हानिन्छ कोर्रा चाहिँ तपाईँको दृष्टि?
यी पूर्व तपाईँका प्रधानमन्त्रीहरू लगायतका गृहमन्त्रीहरू होइन, यी चाहिँ प्रमुखहरू एक दुईजना कतिपय त बिति पनि सके, कतिपय धेरै बाँकी पनि छन्, यो थाहा हो नि, तिनलाई कोरा हान्ने थाहा भइहाल्छ, यिनको नाम चाहिँ म लिन चाहन्न होइन, तर यिनलाई थाहा छ।
पक्कै पनि। अब अलिकति धार्मिक क्षेत्रतर्फ जाउँ होइन।
ओके,
यसो हेर्दाखेरि तपाईँ धार्मिक व्यक्ति पनि हो, संस्कार संस्कृतिको जगेर्नाको निमित्त अहोरात्र खट्ने मान्छे पनि हो तपाईँ होइन।
एकदमै हजुर
अब यो अहिले पछिल्लो समयमा यो तन्त्र मन्त्रसँग सम्बन्धित एउटा विषय बडो भाइरल बनेको छ, यहाँले पनि हेर्नुभयो होला, जो भर्खरको युवती हुनुहुन्छ वेदिका केसी होइन, उहाँले भन्नुभएको छ अहिले पछिल्लो समयमा तान्त्रिक क्षेत्रमा उग्र होइन धन्दा चलिरहेको छ, अब यो धन्दा सँगसँगै डन्डा चलाउनु पर्ने कन्डिसन आयो भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर, ए वेदिका केसी भन्ने, हजुर बुझ्नु, हजुर हजुर हजुर।
के हो खास कुरो त? अब यसलाई कसरी लिनुहुन्छ?
होइन, यो चाहिँ अब उहाँले भनेको कुरा अब सबै त्यस्तो हुँदैनन्। अब यहाँ हाम्रो यहाँ सामान्य पनि एकजना माता हुनुहुन्छ, अब उहाँले गरेको कुराहरू अब सबै मैले त देखि पनि रहेको छु, अब राम्रो भयो भनेर आउने पनि छन् होइन, धेरै मान्छे छन्। अब त्यस कारणले गर्दाखेरि तपाईँको यो जुन एउटा आश्रममै म आइरहेको छु होइन, त्यस कारणले गर्दाखेरि अब उहाँले भने जस्तो अब होला त्यो कुरा कतिपय मान्छेमा त्यस्ता पनि छन्, लागु होला, तर सबैमा लागु हुँदैन। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ सबैलाई उहाँले त्यो मिलाएर हेर्नुहुन्छ भने उहाँ एकदम गलत हुनुहुन्छ, त्यस्ता कुराहरू बोल्नु हुँदैन। उहाँले वेदिका केसीले जे बोल्नु भएको छ नि त्यो उहाँले बोलेको उहाँले के जान्नु भएको छ र बोले हो क्या त्यो?
वेदिका केसीले बोलेको कुराकानी
उहाँलाई कसरी थाहा छ त यो वेद कहिलेबाट आएको?
के भन्दै हुनुहुन्छ सर? वेदिका केसी साधना गरेको मान्छे भनेर भन्नुभएको छ।
सुन्नु न, साधना गर्दैमा नि, साधना जसले पनि गरे हुन्छ, अहिले साधना गर्दैमा उहाँले के बोल्नु भएको छ भने नि ठिक छ, त्यो उहाँले भनेको कुरा कतिपय ठिक होला होइन, म त्यो कुरालाई मान्छु, तर सबैलाई जोडेर त्यो हेर सबैलाई जोड्नु भएको छ त्यो होइन।
त्यो सबै भन्ने कुरा चाहिँ हुँदैन, त्यहाँ आउँदैन। म त्यो कुरालाई मान्दिनँ र
यसको मतलब उहाँकै त्यो बोलीलाई सापट लिने हो भने धामीहरूका श्रीमती होइन र माताहरू बोक्सी छन् भनेर भन्नुभएको छ, होइन र?
हजुर त्यो त झनै गलत छ उहाँको, त्यस्तो छैनन्, त्यस्तो देखिया छैन। म त धेरै मान्छे कहाँ जोडिने मान्छे हो, त्यस कारण त्यस्तो म देख्दिनँ। हेर्नुहोस्, म चाहिँ देख्दिनँ।
त्यो छैन नेपाली समाजमा,
त्यो कतै कतै
हुँदै नभएको कुरा उहाँले भ्रम फैलाउनु भएको हो कि के?
होइन हुनसक्छ, होइन हुनसक्छ, कतिपय हुनसक्छ, तर त्यो उहाँले सबैलाई जोड्नु भएको छ नि त, त्यो होइन, त्यो सबैलाई भन्ने कुरा चाहिँ होइन, गलत हो।
भनेपछि त्यो सबै भन्ने चाहिँ गलत हो। अब के हुन्छ त? कतिपयले त उहाँ साइबर ब्युरोतिर पुगेका छन्, उहाँले कोही कसैले माफी माग्न पनि लगाए भन्नुहुन्छ उहाँले, के हुन्छ अब?
त्यो त आम नेपाली जनताको हाम्रो कल्चरै त्यही हो, उहाँहरूले बुझ्ने कुरा हो। साइबर ब्युरोले यसलाई केही पनि गर्दैन। हेर्नुहोस्, यो साइबर ब्युरोलाई थाहा नै छैन यो कुरा।
साइबर ब्युरोले केही गर्दैन।
यो कुरामा के गर्ने? यो कुरा भनेको त यो संस्कृति, यो चाहिँ एउटा तपाईँको यो चाहिँ के हो भन्दाखेरि तपाईँ प्राकृतिक कुरा हो। यो प्राकृतिक कुरामा साइबर ब्युरोलाई के थाहा छ भन्नु? साइबर ब्युरोले भन्ने त जस्तै चोरी डकैती यस्ता हत्या हिंसा बलात्कारी यस्ता मान्छेहरूलाई चाहिँ खोज्ने लिएर आएर कारवाही गर्ने हो उसले अनेकौँ किसिमबाट। अब यो कुरामा त तपाईँको केही पनि होइन या हो भन्ने कुरा साइबर ब्युरोलाई नै थाहा छैन होला नि त। उहाँलाई के थाहा छ त प्राकृतिक कुरा भन्ने कुरा? नेपाल त एउटा मन्दिरै मन्दिर, एउटा तान्त्रिक देश भनेर चिनिन्छ, यो देशमा त्यस्तो होइन भनेर भन्न सकिन्छ र? यो त कस्तो मूर्खले भन्ने हो यो कुरा।
तर केही माता धामी झाँक्री फेरि साइबर ब्युरो गएका छन् त्यो फेरि
ती त्यस्ता केही पनि नभएका गएका हुन्, त्यस्ता जान्छन् भने हुने मान्छे तपाईँको उसले काम गर्छ, ऊ जाँदैन, ऊ कोही पनि जाँदैन, त्यो जान्छन्, हो त्यही हो।
यति केही नभएकाहरू चाहिँ साइबर ब्युरो गएका हुन्।
तर उनीहरूले पुष्टि गरिदिन सक्नु पऱ्यो नि त, उनले बोलेपछि त हामी यस्तो भनेर भन्न सक्नु पऱ्यो। त्यो गएको त उसलाई चाहिँ कारवाही गर्नु भनेर गएको हो नि त। अनि बोल्दैमा किन म चोर होइन भने मलाई चोर भन्दा म डराउँछु त, म तपाईँले भन्दा म कारवाही गर भन्दै भन्दिनँ नि, मलाई पुष्टि गर भन्छु पहिले, होइन? यो कुरा हो नि त।
ए भनेपछि यो विषयमा खासै त्यस्तो केही पनि लिनुपर्ने केही पनि छैन।
यति केही पनि छैन यो खासै, यो कुनै विषय नै होइन यो।
पक्कै पनि यो महत्त्वपूर्ण समय दिनुभयो सर, विचार राखिदिनु भयो, तपाईँलाई विशेष धन्यवाद।
तपाईँलाई पनि यो समय दिनु बोल्ने धन्यवाद, एकदम विशेष धन्यवाद तपाईँलाई पनि। आम नेपाली जनताले यो चाहिँ च्यानललाई राम्रोसँग हेरिदिनु होला, धेरै राम्रो राम्रो कुरा चाहिँ यो च्यानल हेराइदिएको छ, धेरैले सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
हस्।